म खोलिदिउँ पोल। 2060 पुस 18 गतेको राति राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालका बीचमा विचित्रको सम्झौता भएको थियो। पूर्व राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिका पछाडि ठुलो रहस्य छ भन्ने मेरो आकलन हो। माओवादीले शासन सत्ता चलाउने, ज्ञानेन्द्रले राजसत्ता चलाउने भनेको ज्ञानेन्द्र राजै भइरहने, माओवादी चाहिँ मुलुकको बागडोर सञ्चालन गर्ने।
कार्यक्रम
मैले भ्रष्टाचार गर्न नपाएर म चिच्याएको, मैले अनैतिक गर्न नपाएर मैले चिच्याएको, मैले पाउँ त म कति खान्छु।
हो,
शिक्षक पार्टीको कार्यकर्ता हुनुपर्ने, चिकित्सक पार्टीको कार्यकर्ता हुनुपर्ने, इन्जिनियर पार्टीको कार्यकर्ता हुनुपर्ने, हरेक क्षेत्र हुँदा हुँदा सवारी चलाउने सवारी चालक पनि पार्टीको कार्यकर्ता हुन्छ।
इन्जिनियर पार्टीको
माओवादी भन्ने नेताहरू कार्यकर्ताहरू त राणाहरूभन्दा, शाहहरूभन्दा, काङ्ग्रेसहरूभन्दा, माओवादीभन्दा 10 गुणा माथि रहेछन्। शेरबहादुर देउवाभन्दा गगन थापा के अर्थले फरक हुनुहुन्छ? शेरबहादुर देउवाभन्दा विश्वप्रकाश शर्मा के अर्थले फरक हुनुहुन्छ? लखेटा लखेटको आलोचनाको एउटा पाटो छ, त्यो आलोचनाप्रति त उहाँहरू निष्क्रिय हुनुहुन्छ। नेताप्रति कसैको पनि सम्मान छैन, तर फेरि पनि निर्वाचनमा मतदान गर्छन्।
छैन,
निर्वाचनमा मतदान गर्नुको पछाडिको कारण के हो भने मानसिकता। तपाईँले धेरै पटक प्रयोग गर्नुहुन्छ झोले मानसिकता, कार्यकर्तासँग मात्रै होइन, नेपाली जनतासँग पनि छ क्या।
जनतासँग पनि छ। दर्शकवृन्द नमस्ते, विकास थापा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामीले पहिला विगतमा जलस्रोतलाई बढी केन्द्रित गर्थ्यौँ भने अब जलस्रोतसहित मुलुकको समसामयिक विषयमा पनि यो कार्यक्रम प्रस्तुत हुनेछ। आजको कार्यक्रम मुलुकको बिग्रेको राजनीति र नेपाली जनताले चुकाउनु परेको मूल्यको बारेमा केन्द्रित रहने प्रयास गर्नेछौँ र यसका लागि लामो समय पत्रकारिता गरेका विश्लेषक, समीक्षक र चर्चित व्यक्तित्व गिद्धे प्रेसका सम्पादक पनि हुनुहुन्छ ठाकुर बेलवासे। उहाँ आवाजको धनी र विश्लेषण, उहाँले गर्ने विश्लेषणले हर कोहीलाई आकर्षित गर्न सक्छ। आउनुहोस् आज ठाकुर बेलवासेसँग कुराकानी गरौँ। ठाकुरज्यू, यहाँलाई स्वागत छ विकास थापा युट्युब च्यानलमा।
हजुर धन्यवाद, हजुर धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
तपाईँ हामीले सँगै पत्रकारिता गऱ्यौँ। पत्रकारितामा बढी पोलिटिकल कभरेज बढी हुन्थ्यो।
पक्कै
नेताले बोलेकै हामी फ्रन्ट पेजमा समाचार लेख्थ्यौँ। मानौ नेताले देश बनाउँछन् नै भनेर त होला नि, होइन?
30 वर्षदेखि त्यही कल्पना गरियो।
त्यही कल्पना गरियो। प्रधानमन्त्रीका भाषण, सभापतिका भाषणहरूले अखबार भरिने अनि सम्पादकीय पेजमा पनि त्यही आउने। अब यो पत्रकारिता गर्दा गर्दा मलाई चाहिँ वाक्क लागिसक्यो यो राजनीति देखेर। अहिलेको राजनीति देखेर, आजसम्मको राजनीति देखेर तपाईँलाई चाहिँ कस्तो लागेको छ? यहाँबाट सुरु गरौँ।
हामी अभिशप्त छौँ, मुख्य गरी हामी श्रापित पनि छौँ। नेपाली राजनीतिका किनाराका साक्षी बन्नका लागि अथवा नेपाली राजनीतिलाई अनुमोदन गरिदिनका लागि हाम्रो जन्म भएको हो र त्यो जन्म हामीमा श्रापित भएर भएको छ। यो स्थिति हो। भनेको तपाईँले र हामीले 30 वर्षदेखि नेपाली राजनीतिका विकृतिका जुन किसिमबाट रौँचिरा गरिराखेका थियौँ त्यही अवस्था आज पनि छ भन्नेको आज पनि छ। 30 वर्षदेखि नेपाली राजनीतिको विकृत रूप एउटै रिङमा घुमिराखेको छ, त्यो सङ्लिने अवस्था छैन। यसकारण तपाईँ त राजनीतिबाट अलिकति किनाराकृत भएँ भन्ठान्नु भएको छ, त्यो तपाईँको भ्रम मात्रै हो। म तपाईँका सामाजिक सञ्जालमा अभिव्यक्तिहरू हेर्छु, तपाईँ राजनीतिमै हुनुहुन्छ। राजनीतिले तपाईँलाई यति चिटचिटाहट बनाइराखेको हुन्छ कि भनेको कुनै पनि नागरिक अहिले राजनीतिबाट अछुतो छैन। यो नेपालको दुर्भाग्य हो। तपाईँ हामी चाहिँ राजनीतिको चिन्ता गर्ने होइन नि त, हामी त पत्रकारिताको चिन्ता गर्नु पर्थ्यो नि त, विकासको चिन्ता गर्नु पर्थ्यो नि त, नेताहरूलाई अप्ठ्यारो पर्दा उनीहरूको अप्ठ्यारोको चिन्ता गर्नु पर्थ्यो नि त। हामी नेताहरूको बदमासीको चिन्ता गर्न व्यस्त छौँ। हाम्रो दुर्भाग्य यही हो। र तपाईँ पनि टाढा हुनुहुन्न, म पनि टाढा छैन। पत्रकारिता नेपाली राजनीतिको घिनलाग्दो चरित्र वरिपरि घुमेको छ, त्यही चरित्रका साक्षी आम नागरिक छन्, अर्थात् उनीहरूलाई पनि यो लुतो कनाइ मनपर्छ।
अनि हामी स्वतन्त्र भन्छौँ होइन, पत्रकारिता एउटा चाहिँ पवित्र पेसा, जनताको देशको लागि भन्छौँ। अनि पत्रकार महासङ्घको सभापति पार्टीको टिकट पाएका व्यक्तिहरूको हातमा हुन्छ। अनि के हामी साँच्चीकै व्यावसायिक, साँच्चीकै देशको जनताको लागि पत्रकारिता गर्छौँ हामी?
नेपालमा त तपाईँले बाटोमा हिँड्दै गर्दा कहीँ कतै ढुङ्गालाई सोध्नुभयो, ढुङ्गालाई त कुन पार्टीको होस् भन्यो भने ऊ म एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा अथवा यस्तै के पार्टी हुँ भनिदिन सक्छ क्या। मान्छेको कुरा नगरौँ, जडीबुटी वनस्पतिको कुरा गरौँ न, पशुको कुरा गरौँ न। यो यही त हो दुर्भाग्य। चुनावका बेला मात्रै राजनीतिको बारे हामीलाई चासो हुनुपर्थ्यो। यहाँ त पत्रकार राजनीतिज्ञ हुनुपर्ने, पार्टीको कार्यकर्ता हुनुपर्ने, शिक्षक पार्टीको कार्यकर्ता हुनुपर्ने, चिकित्सक पार्टीको कार्यकर्ता हुनुपर्ने, इन्जिनियर पार्टीको कार्यकर्ता हुनुपर्ने, हरेक क्षेत्र हुँदा हुँदा सवारी चलाउने सवारी चालक पनि पार्टीको कार्यकर्ता हुन्छ।
इन्जिनियर पार्टीको
काङ्ग्रेस एमाले चढिराखेको रहेछ र चालक माओवादीको रहेछ भने गुल्टाइदेला भन्ने डर, काङ्ग्रेस एमालेका चालक रहेछन् भने माओवादी प्यासेन्जर रहेछन् भने हालत यो छ कि भनेको नेपाली राजनीतिमा जसले नेतृत्व गरे उनीहरू अत्यन्तै कमजोर पात्रले नेतृत्व गरेका रहेछन्। उनीहरूसँग दूरदर्शिता रहेनछ, बौद्धिकता रहेनछ, भविष्य सोच्ने क्षमता रहेनछ। सङ्कीर्ण व्यक्तिहरूले देशमा राजनीतिको दबदबा जमाएछन् र त्यसको प्रभाव तपाईँ हामीमा पर्यो क्या। यस कारण पत्रकार महासङ्घलाई मात्रै दोष दिएर हामी उन्मुक्त हुँदैनौँ।
होइन, हामी पत्र
हामी पत्रकार भएका कारणले पत्रकार महासङ्घको चासो हुनु बेग्लै हो। हरेक क्षेत्रमा राजनीति छ। त्यो राजनीतिलाई न्यूनीकरण गर्नका लागि तपाईँ, म अथवा आम नागरिकले चाहेर हुँदैन कि त यो पुस्ता स्वाठै समाप्त हुनु पर्यो र नयाँ पुस्ता आउनु पर्यो। नयाँ भनिएको पुस्ता नेपालमा बस्छ भने त्यो पनि यही गगन थापा, यिनै विश्वप्रकाश अथवा माओवादीको अर्को कुनै अथवा अर्को कुनै यिनै नेता जस्तो हुने हो क्या। यहाँ कोही, किनभने तपाईँको त्यो प्रभाव यति छिटो छ, राजनीतिक सङ्क्रमणको प्रभाव यति छिटो छ, त्यो भनी साध्य नै छैन।
हाम्रो नेपाल राज्य एकीकरण भइसकेपछि जब हामी पूर्ण रूपमा नेपाल बन्यौँ नि, नेपाल बनेदेखि नै तपाईँले भने जस्तै अभिशप्त इतिहास हामीले झेल्दै आयौँ होइन।
पक्कै।
पृथ्वीनारायण शाहपछि दरबारको षड्यन्त्रका कारणले राणा शासन 103 वर्ष होइन, 103 वर्ष हामी पछि धकेल्यौँ। त्यसपछि पनि राजनीतिक सङ्क्रमण कायमै रह्यो, राजनीतिक सङ्क्रमण कायमै रह्यो। पञ्चायतले 30 वर्ष शासन गर्यो, अनि हामीले प्रजातन्त्र ल्यायौँ होइन। प्रजातन्त्र 46 सालको जनआन्दोलन भयो, त्यसले नि पुगेन। 63 62 63मा जनतन्त्र के अरे गणतन्त्रै आयो। गणतन्त्र आएको पनि यतिका वर्ष 20 वर्ष हुन लागिसक्यो। व्यवस्था ठिक कि पात्र बेठिक के भएर यो गज्याङ गुजुङ किन भइरहेको छ?
व्यवस्था त हेर्नुहोस्, राजतन्त्र भए पनि पात्र ठिक भयो भने व्यवस्था ठिक हुँदो रहेछ। बेलायत हेरौँ, जापान हेरौँ अथवा मुलुकमा अरू विश्वमा अरू मुलुकहरू पनि छन्।
नर्वे हेरौँ,
व्यवस्थामा दोष होइन, चरित्रमा दोष हो, व्यक्तिमा दोष हो, नियतमा दोष हो। विशेष गरी 2003 साल अगाडि राणाहरू मोज मस्ती र कमाउ धन्दामा लागे, मारकाटमा लागे, भाइ भारदारलाई काट्नमा लागे। त्यसपछि प्रजातन्त्र आयो भनियो, पञ्चायत सुरु भयो अथवा शाही शासन सुरु भयो। त्यसमा पनि राणाहरूको रोग राम्रैसँग आएको थियो र शाह वंशले पनि त्यही खालको राजनीति गरे। अब त केही हुन्छ, राणाबाट पनि उन्मुक्त भयो मुलुक, शाहबाट पनि उन्मुक्त भयो मुलुक, अब जनताको हातमा आयो मुलुक, अब जनताले शासन गर्छन् भनियो। तर राणा र शाहहरूको अवशेष त्यो स्वभाव हाम्रा नेताहरूमा रहेछ, थिएछ, हामीले भोग्यौँ। फेरि पनि गणतन्त्र आयो मुलुकमा, माओवादीहरूले हामीले ल्यायौँ गणतन्त्र भने, गणतन्त्र भोगेको पनि 17-18 वर्ष भइसक्यो। हेर्नुहोस्, माओवादी भन्ने नेताहरू कार्यकर्ताहरू त राणाहरूभन्दा, शाहहरूभन्दा, काङ्ग्रेसहरूभन्दा, माओवादीभन्दा 10 गुणा माथि रहेछन्। उनीहरूको कार्यशैली हेर्नुहोस्, कमाउ धन्दा हेर्नुहोस्, मोजमस्ती हेर्नुहोस्, सम्पत्तिमाथिको लालचीपन हेर्नुहोस्। यसकारण यो चाहिँ हामीले व्यवस्थालाई दोष दिनु हुँदैन, व्यक्ति, नियत र हामीले त्यस्तो स्वच्छ व्यक्ति यो देशले जन्माउन सकेन।
नियत
यसका पछाडि धेरै कारण हुन सक्छन्, भनेको भूराजनीति हुनसक्छ अथवा हाम्रो शिक्षाको चेतना हुनसक्छ। अझ भन्ने हो भने त हामी नागरिकको, आम जनताको कुरा पनि हुनसक्छ, जनताको चेतनाको कुरा।
त्यही त, जस्तै गगन र विश्वप्रकाशहरूलाई नेपाली जनताले आश गरेका थिए। अब आउने काङ्ग्रेसको महाधिवेशनमा पार्टी सभापतिको लालचले उनीहरूको मुखै अहिले बोली भयो।
अनि हुनु होला, राजनीति गरिरहनु भएको छ, गगन थापा र विश्व प्रकाशले सभापति हुनु हुँदैन भन्ने तर्क नगरौँ, हुनु होला। तर उहाँहरू महामन्त्री भइसकेपछि नेपाली काङ्ग्रेस कस्तो भयो? उहाँहरू सभापति भएपछि नेपाली काङ्ग्रेस कस्तो हुनेछ? शेरबहादुर देउवा भन्दा गगन थापा के अर्थले फरक हुनुहुन्छ?
शेरबहादुर देउवाभन्दा विश्वप्रकाश शर्मा के अर्थले फरक हुनुहुन्छ? हेर्नुहोस्, म त दङ्ग पर्छु क्या, अचम्म लाग्छ। उहाँहरूलाई सामाजिक सञ्जालमा टिकटकमा भ्याइ नभ्याइको अवस्था छ।
लखेटा लखेट पनि छ।
लखेटा लखेटको आलोचनाको एउटा पाटो छ, त्यो आलोचनाप्रति त उहाँहरू निष्क्रिय हुनुहुन्छ जस्तो लाग्छ।
एउटा कुरा ठाकुरजी, हामीले सामाजिक सञ्जाल त अब हाम्रो जीवनशैली नै भइसक्यो होइन। अब विधेयक लिएर आएर नियन्त्रण गर्ला के गर्ला त्यो पछिको कुरा, के गर्ला त्यो। तपाईँ हामीले सामाजिक सञ्जाल हेर्छौँ, सामाजिक सञ्जालमा कुनै नेताले केही साधारण कुरो गुड मर्निङ भनेर मात्र पनि पोस्ट गर्यो भने त्यसले फरर गाली खान्छ। भनेपछि यो जनतामा आएको आम यो आक्रोश होइन यो।
यो चाहिँ नेपाली राजनीतिक दल अथवा नेपालको सरकारका लागि मेहनत बिना गरिएको सर्वेक्षणका रूपमा लिनु पर्थ्यो। हेर्नुहोस्, नागरिकको चेतना कस्तो छ, नागरिकको मनस्थिति कस्तो छ, उग्रपन कति छ, किन यो भइराखेको छ, सामाजिक सञ्जालमा प्रकट भइराखेको छ नि त।
हो,
यो त राज्यले एक किसिमको सर्वेक्षण गर्नु पर्थ्यो, सर्वेक्षण नगरी यत्तिकै सार्वजनिक भयो। एउटा कुनै नेता हाँस्नु हुँदैन, हाँस्यो भने उसलाई यति तल्लो स्तरको तुच्छ गाली गरिन्छ। यो किन भइराखेको छ? सामान्यतया अब नागरिकसँग के भयो भने चेतनाको तह हरायो। हामीले गाली गर्ने हामीले चाहिँ कुनै नेतालाई गाली गरेको कुनै पात्रलाई देख्यौँ भने उसलाई स्याबासी दिन्छौँ, त्यो पनि हाम्रो गलत हो। गाली गलौज आक्रोश कुण्ठाले चाहिँ देश र समाज बन्ने होइन नि त।
कुण्ठा
तर समस्या के भइदियो भने नेपाली राजनीतिलाई पनि त्यो मजा आइराखेको छ, जनतालाई पनि तपाईँ हामीलाई पनि त्यो गाली र कुण्ठा हेर्न, लेख्न, बोल्न मजा आइराखेको छ क्या।
हो। र उनीहरू जति गाली खाए पनि कुनै एउटा नेता बिरामी भयो भन्ने समाचार हामीले पोस्ट गऱ्यौँ भने मरे हुन्थ्यो भनेर चाहिँ रिप हानिदिन्छन् होइन।
भनिदिन्छ नि त। तपाईँ टाढा किन जानुहुन्छ? विष्णु पौडेल बेलुन काण्ड हेर्नुहोस् त, उहाँलाई त स्वास्थ्य लाभको कामना गर्नुपर्ने हो नि त।
त्यही त समाज
ट्रोल बनाइराखेका छन्, अझै पनि बाँचिराखेका छौ। देशको मुहार फेर्छु भन्थ्यो, अहिले आफ्नै मुहार फेरेछौ। हेर्नुहोस्, नेताप्रति कसैको पनि सम्मान छैन, तर फेरि पनि निर्वाचनमा मतदान गर्छन्।
छैन,
निर्वाचनमा मतदान गर्नुको पछाडिको कारण के हो भने मानसिकता। तपाईँले धेरै पटक प्रयोग गर्नुहुन्छ, झोले मानसिकता कार्यकर्तासँग मात्रै होइन, नेपाली जनतासँग पनि छ क्या।
जनतासँग पनि छ। जस्तै अर्को कुरा नि, नेताहरू आफूले जति गाली खाए पनि बडा बहादुरै गरे भनेर चाहिँ नि त्यो सामाजिक सञ्जालमा झन् झन् हाल्छन्।
त्यो चाहिँ किन हाल्छन् भने उनीहरूको संस्कार संस्कृति त्यही हो नि त। गाली गलौज गरेर अरूलाई खिसीट्युरी गरेर स्थापित भएका हुन् नि त। कुनै एउटा नेताले राम्रो काम गरेर बौद्धिकता छाँटेर देशलाई अगाडि लान्छु भनेर कुनै एक किसिमको भिजन सहितको गुरु योजना सार्वजनिक गरेर नेता भएको मान्छे देख्नु भएको छ र भने ढुङ्गा हानेर काटेर लुटेर सोबी सभापति हुँदाखेरि क्याम्पस प्रमुखलाई घुस दिएनस् भने यहीँ सिद्ध्याइदिन्छु भनेर थर्काएर क्याम्पसमा घुस खाएर बनेको होइन।
ढुङ्गा हानेर
मैले धेरै पहिलादेखि रेडियोमा भन्दै आउँथेँ कि एउटा सोबी सभापतिले राम्रो क्याम्पस पऱ्यो भने कार्यकालमा एक कार्यकालमा कम्तीमा 5 देखि 6 करोड कमाउँछ, सामान्य क्याम्पस पऱ्यो भने 2 देखि 3 करोड कमाइदिन्छ, त्यति घुस हुन्छ त्यहाँ।
कसरी कसरी
चन्दा माग्नु पर्यो क्याम्पस, निर्माण गर्नु पर्यो क्याम्पस, त्यहीँनिर विद्यार्थीलाई भर्ना गर्नु पर्यो, विद्यार्थी गाउँबाट आएका विद्यार्थीलाई लुट, क्याम्पसमा त बजेट त छैन त। अनि भनेको त्यही त्यो अभ्यासबाट त्यो नेता बन्छ क्या, पार्टीको केन्द्रीय सदस्य बन्छ, मन्त्री बन्छ। ऊ क्याम्पसमा सोबी सभापति भइरहँदा ऊ 20-22 वर्ष अथवा 23 वर्ष अथवा 25 वर्षको केटा हो नि त युवा, उसलाई त्यो घुस खाने लत त क्याम्पसमै परिसकेको हुन्छ नि त।
तिमीबाट
अब उसको जीवनमा ऊ नमरुन्जेल उसले सोच्ने भनेकै यो देशमा मैले राजनीति गर्नु छ भने घुस खानुपर्छ, मैले पैसा कमाउनु छ भने घुस खानुपर्छ, पैसा कमाउनु।
चुनाव लड्नु छ भने पैसा कमाउनुपर्छ।
हेर्नुहोस्, अहिलेका चलन चल्तीका मयु भन्ने नेताहरूको काठमाडौँमा सम्पर्क कार्यालय कतिवटा छन् भोलिदेखि खोज्नुहोस् त। एउटा नेतालाई सम्पर्क कार्यालय किन चाहिन्छ? सम्पर्क कार्यालय बिना नेता रहन सक्दैनन्। 4वटा 5वटा सम्पर्क कार्यालय राख्नुपर्ने। सम्पर्क कार्यालय राख्नलाई पैसा कहाँबाट आउँछ?
हो, स्रोत कहाँबाट आयो?
किन राखिन्छ सम्पर्क कार्यालय? ती सम्पर्क कार्यालय होइनन्, ती के हुन् भने डिल गर्ने अफिस हुन्। होइन भने सादगी नेता त सडकमा भेटिनु पर्यो क्या, चोकमा भेटिनु पर्यो, चिया अड्डामा भेटिनु पर्यो, मिलेन।
अब डिल त अब सडकमा गरेर भएन।
राम्रा राम्रा स्ट्यान्डर्ड तपाईँको चाहिँ कम्तीमा मासिक 50-60 हजार 1 लाख तिर्ने घरभाडामा बसेर डिल गर्नु पर्यो नि त। भनेको हाम्रा नेताहरू युवा, एकदमै युवादेखि नै बिग्रिँदै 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 आए र अहिले हामीले भनेका आइकन जस्ता नेताहरू बने। उनीहरू यस कारण सुध्रिन सक्दैनन् कि उनीहरूको राजनीतिक जन्म नै भ्रष्टाचारबाट सुरु भएको छ कि संस्कारबाट
संस्कारै। अर्को कुरा ठाकुरजी, जस्तै हामीले तपाईँ हामी त राजनीति नगरी नै जोडिएका छौँ त भनेर तपाईँ त भन्न त भन्नुभयो होइन, बिछुटु त कोही पनि छैन, अछुत त छैन, हामी सबै प्रभावित छौँ।
छैन।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपालीलाई चुनावको दिनमा चाहिँ त्यो अल्जाइमर्स हुन्छ कि हामी 4 वर्ष 5 वर्ष कराउँछौँ होइन, त्यही दिनमा चाहिँ भोट खसाल्ने बेला चाहिँ नि सारा नेपालीलाई अल्जाइमर्स हुन्छ। किन होला? बिर्सिन्छन् उनीहरूले, उनीहरूले गरेका गिरिबन्धुका काण्डहरू बिर्सिन्छन् होइन, ललितपुर ललिता निवासका काण्डहरू बिर्सिन्छन्, यति ओम्नी सब काण्डहरू बिर्सिन्छन्, तर
अब अथवा अहिले शेरदरबारको कुरा गर्नुहोस्, त्यो पनि बिर्सन्छन्, कसैलाई छुटाउनु भएन।
त्यो पनि बिर्सिन्छन्। हो,
त्यो चाहिँ के हो भने मेरो सन्दर्भको मैले तपाईँलाई दृष्टान्त दिन्छु। मैले जीवनमा पहिलो पटक एकपटक मात्रै मतदान गरेँ र त्यो पनि मलाई लागेको यो मान्छे यति हदसम्म ठिक छ भनेर मैले मतदान गरेँ, एउटै पार्टीलाई मतदान गरिनँ। अनि मलाई धेरैले गाली गरे, दुनियाँलाई अर्ती उपदेश दिनुहुन्छ, रेडियो टेलिभिजनबाट मतदान गर्नुहुन्न, हुन पनि सही होला, तर मेरो तर्क के हो भने मेरो मत मैले खेर फाल्दैछु। अब आम नागरिकलाई किन अल्जाइमर हुन्छ, किन मतदानका दिन भुल्छन्? आफैले हिजो ढुङ्गा हानेको थियो, हिजो आफैले गाली गलौज गरेको थियो, बाध्यता छ। नेपाली जात हेर्नुहोस्, मलाई पनि गाली आउन सक्छ। मैले रेडियोमा 15-20 वर्ष अगाडि भनेको एउटा शब्दावली, नेपाली जस्तो कृतज्ञ जात संसारमा अर्को छैन। तपाईँले मलाई 5,000 सहयोग गर्नुभयो भने विकास थापाले मलाई 10,000 गर्नु पर्थ्यो नि त। भक्तपुरको रैथाने रोपनीका रोपनीका जग्गा छ, मलाई त दिँदै नै, जम्मा 5,000 थियो। अलि पल्तिर गएर मैले आलोचना गर्छु तपाईँको, ममा लोभ छ नि त। मैले विकास थापाले मलाई 5,000 दियो, मलाई उसका कारण आज मलाई ठुलो गर्जो टर्यो, धन्यवाद विकास थापा, म भन्न सक्दिनँ।
हाम्रो यो प्रवृत्ति
हाम्रो यो प्रवृत्ति के हो भने जन्मसिद्ध प्रवृत्ति हो। राजनीतिक दलहरूमा मात्रै दोष छैन, नेताहरूमा मात्रै दोष छैन, हामीसँग पनि छ। यो हामीसँग हुनुको दोष के हो भने हामी गरिब छौँ, गरिबभन्दा पनि हामी दरिद्र छौँ। गरिबीको अन्त्य चाहिँ परिश्रमले हुनसक्छ, दरिद्रीको अन्त्य त परिश्रमले हुँदैन नि। तपाईँ बार बार चिच्याइरहनु भएको छ नि, तपाईँको चाहिँ त्यो ट्रङ्क र डेडिकेटेड लाइनको पैसा तिरेनन् उद्योगीहरूले, उद्योगीहरूले पैसा नभएर नतिरिया होला नि त, होइन नि त। उनीहरू गरिब भएर नतिरिया पनि होइन नि त, दरिद्र भएर तिरेनन् नि।
दरिद्र भएर
यसकारण मैले त उहिलेदेखि के भन्ने गरेको थिएँ भने, गरेको छु भने, मैले भ्रष्टाचार गर्न नपाएर म चिच्याएको, मैले अनैतिक गर्न नपाएर मैले चिच्याएको, मैले पाउँ त म कति खान्छु, स्थिति यो छ।
हो,
भनेको हामी गरिब मात्रै छैनौँ, दरिद्र छौँ, रोजगारी छैन, उचित शिक्षा छैन, उचित अवसर पाइँदैन।
दरिद्र पनि छौँ,
एक रात भए पनि हामीलाई कसैले मिठो खाना खुवाउँछ, भोलि सपना देखाउँछ, भाइ फेर तेरो छोरो पढेको रहेछ, 11 पढ्दै रहेछ, 12 पढ्न दिएन, त्यति बेला म चुनाव जित्छु, म मन्त्री हुने पक्का छ, म IT त म सित्तैमा पढाइदिन्छु। यो कुराबाट हामी अल्जाइमरमा हुन्छौँ र मत हाल्नु नपर्ने मान्छेलाई हाल्छौँ। फेरि अर्को बाध्यता के छ भन्नुहोस् न, नेपाली राजनीतिक वृत्तमा कुन चाहिँ मान्छे त्यस्तो राम्रो छ कि यो चाहिँ असल छ, यसलाई मत हालौँ, बहिष्कार गर्नुको विकल्पै छैन कि। यो भनिरहँदा मैले राजावादीको वकालत गरिराखेको छैन अथवा नयाँ आएका भन्नेको वकालत गरिराखेको छैन। तपाईँ हामी त प्रजातन्त्रका लागि लडेका मान्छे हो नि त।
हो,
यस कारणले यति भन्न सक्छौँ क्या, हामीले यति हुँदा हुँदै पनि यो प्रजातन्त्र, यो गणतन्त्रप्रति यति धेरै अगाध प्रेम छ भनी साध्यै छैन। हामीले त गणतन्त्रको विरोध गरिरहेको छैनौँ, हामीले प्रवृत्तिको विरोध गरिराखेका छौँ।
प्रवृत्तिको विरोध। अब गणतन्त्रको विरोध हुन थाल्यो भनेर नेताहरू नै यसो चिन्ता जाहेर गराएको जस्तो देखिन्छ।
नेताहरू आफ्ना खुट्टामा कहिले पनि उभिएका छैनन्, यो सबैलाई जगजाहेर छ। त्यो भनेको यो देश अस्तित्वमा आएदेखि नै मैले दाबीका साथ भन्छु, काङ्ग्रेस, एमाले, माओवादीका शीर्षस्थ नेता, बलिया नेताहरू केन्द्रीय सदस्यमा चुनिनका लागि पनि नेपालमा सक्रिय भएका राजदूतावासमा फोन गर्छन् चुनिनका लागि। चुनावको कुरा पर छोडिदिनुहोस्, आम नागरिकलाई यो वाहियात लाग्न सक्छ, भिडेन कुरा विचित्रको हुन्छ। चुनावमा विदेशी शक्तिले तपाईँलाई चाह्यो भने तपाईँलाई भोलि हिरो बनाइदिएर तपाईँलाई चुनाव जिताइदिन्छ, तर मान्छेलाई, आम पब्लिकलाई लाग्दैन कि कहाँबाट कसरी परिचालित हुन्छ भन्ने कुरा।
हो,
यसकारण हाम्रा नेताहरूले गणतन्त्रका बारे अलिकति वितृष्णा पैदा भएको अनुभव देखाउने अथवा राजतन्त्रको कुरा गर्ने कुरा चाहिँ उनीहरूको मन मस्तिष्क र दिमागले गरेको हो भन्ने म पत्याउँदिनँ। कहीँ कतैबाट सङ्केत यसो घन्टी बज्यो भने यो तालमा बोल्नुपर्ने रहेछ लाग्छ उनीहरूलाई। कारण उनीहरूलाई के थाहा छ भने यो तालमा नाचेँ भने यो मुलुकको म मन्त्री हुन्छु भन्ने छ के।
मादल बजाउनेले कसरी बजाइरहेछ,
हो, तपाईँलाई उनीहरू हाम्रा नेताहरूलाई देशको माया छ र भने म देशका पक्षमा बरु मर्छु, देशका पक्षमा तलमाथि गर्दिनँ भन्ने कुन चाहिँ नेता छ? भारतलाई रिझाउँदाखेरि मुलुकमा मन्त्री भइन्छ कि प्रधानमन्त्री भइन्छ कि पार्टीको सभापति भइन्छ कि अथवा पार्टीको केन्द्रीय सदस्य भइन्छ, त्यो सोच्ने। युरोपियन युनियनलाई खुसी पार्दाखेरि पैसा कमाइन्छ कि पद प्राप्त गरिन्छ कि उसको तालमा नाच्ने, अमेरिकनलाई त्यो गर्दाखेरि हुन्छ कि त्यसमा नाच्ने। अब चीन पनि सक्रिय हुँदैछ, चीनका पक्षमा नाच्न सकियो भने चीनले कतै मन्त्री बनाइदिन्छ कि घर घडेरी किनिदिन्छ कि छोराछोरी चीनले पनि अब धमाधम स्कलरसिप दिन थालेको छ। यो छ क्या, यो हुन चाहिँ आम मान्छेले सुनिसकेको कुरा हो, हेर्नुहोस्, कुनै नयाँ होइन, फिल छैन।
तर उनीहरूलाई फिल छैन, अब जस्तै अस्ति प्रजातन्त्र दिवस फागुन 7 गते होइन, हिजो छाडी अस्ति पूर्व राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिले यो देश नै एउटा तरङ्गित भयो नि।
म तपाईँलाई एउटा कुरा सम्झना गराउँछु। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने भइयो, त्यसको प्रस्तावक थिए सार्वजनिक रूपमा पुष्पकमल दाहाल। लोकमान कार्की प्रवृत्तिको घाँटी काट्दै आएका पुष्पकमल दाहालले किन लोकमानलाई अख्तियार प्रमुख बनाउन चाहे होलान्? बडो विचित्रको छैन। नेपाली नागरिक तपाईँ हाम्रो त सबै कुरा सोच्यो भने मन मस्तिष्क रिङ्गिन्छ, रिङ्गटा लाग्छ, हामी पागल हुन्छौँ। यस्ता गर्छन् क्या हाम्रा नेताहरूले। अब अहिले आएर पूर्व राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिका पछाडि ठुलो रहस्य छ भन्ने मेरो आकलन हो।
के हो, के रहेछ
मान्छेले नपत्याउन सक्छन्। त्यो आकलन के हो भने काङ्ग्रेस, एमाले, माओवादी र ज्ञानेन्द्रको हिडेन केही सम्झौता हुन सक्छ। अब तपाईँले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले दाङमा गएर के भनिदिनु भयो भने 2060 पुस 18 गतेको राति राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालका बीचमा विचित्रको सम्झौता भएको थियो, म खोलिदिउँ पोल भने। त्यो सम्झौता भएको के थियो भनेर उहाँले आफै के भनिदिनु भयो भने माओवादीले शासन सत्ता चलाउने, ज्ञानेन्द्रले राज संस्था चलाउने, भनेको ज्ञानेन्द्र राजै भइरहने, माओवादी चाहिँ मुलुकको बागडोर सञ्चालन गर्ने, यो सम्झौता भएको थियो भनेर उहाँले भनिदिनु भयो।
कार्यक्रम 2060 पुस
पुस 18 गतेको राति भनिदिनु भयो। यो पनि उहाँले यत्तिकै भन्नुभएको छैन। मैले अघि तपाईँलाई रिकल गराएँ कि लोकमान सिंह कार्कीको प्रकरण, लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दाको सन्दर्भ, उहाँहरूले आफै अब राजतन्त्रको राज संस्थाको कुरा गर्नु हो भने त मान्छेले सडकमै निमिट्यान्न पार्दिन सक्छन्। कुनै न कुनै किसिमले घुमाउनु पर्यो। त्यो घुमाउन पनि उहाँहरूको इच्छाले घुम्दैन, कहाँ कहाँको सेटिङ हुन्छ, दिल्लीतिरबाट फोन आउन थाल्छ कि अथवा युरोपियन युनियनलाई मुलुकमा राजै चाहिने रहेछ, अथवा अमेरिकनहरूलाई होइन मुलुकलाई त नेपाललाई घुमाउन राज संस्थै ठिक छ, राज संस्था नहुँदा हामीलाई जितेर अर्को शक्ति अगाडि गयो भन्ने लाग्यो कि भारतलाई पनि ओहो युरोपियन र अमेरिकनहरू चाहिँ नेपालमा हाबी भए, राज संस्था हुँदा चाहिँ भारत हाबी थियो भन्ने पो लाग्यो कि। अब त्यो फोन पुष्पकमललाई, शेरबहादुरलाई, ओलीजीलाई आउन थालिसकेपछि उहाँहरूको सेटिङमा ज्ञानेन्द्रले बोलेका हुन सक्छन्। तपाईँले याद गर्नुहोस्, ज्ञानेन्द्र शाह सडकमा के सार्वजनिक कार्यक्रममा जाँदा यिनै नेताहरूले को ज्ञानेन्द्र सार्वजनिक रूपमा हिँड्ने, किन गयो सार्वजनिक कार्यक्रममा भनेका होइनन्।
प्रश्न उठाएका थिए,
उनलाई ज्ञानेन्द्र शाहलाई सार्वजनिक रूपमा हिँड्न दिएका थिएनन् क्या, थुक्न दिएका थिएनन्, बोल्न दिएका थिएनन्, हाँस्न दिएका थिएनन्। आज तिनैका अगाडि ज्ञानेन्द्र शाहले चुनौती दिएको भाषामा बोल्दैछन् कि अब मलाई साथ दिनुहोस्, अब समय आयो, मैले यसै त्याग गरेको थिइनँ।
आयो।
त्यो भनेको के भने मैले यसै त्याग गरेको थिइनँ भनेको चाहिँ सम्झौता पनि थियो, तिमीहरूसँग मैले यस्तो गरेको थिएँ, यी यावत कुरा। यी चाहिँ के हो भने कतिपय सन्दर्भलाई इन जेनरलाइज गर्नका लागि कूटनीतिक ढङ्गबाट चालबाजी खेलिन्छ। ज्ञानेन्द्र थ्रु अहिले कूटनीतिक चालबाजी दलहरूले खेलेका हुन सक्छन्, यो मेरो गम्भीर आशंका हो र यो आशंका सत्य साबित भयो भने आश्चर्य नमान्नुहोला।
अब नेपालको राजनीतिक भविष्य के देख्नुहुन्छ त, कसरी?
यो राजनीतिक भविष्य त हेर्नुहोस्, तपाईँ हाम्रो विशेष गरी हामीभन्दा अग्रजहरूले पनि यही भविष्यका कुरा गरिरहे। तपाईँ हामीले कम्तीमा यो दारी फुलायौँ, तपाईँले तालुको रौँ झार्नुभयो, मेरा गाला चाउरे, यही भविष्य के हुन्छ भनेर प्रश्न गर्दा गर्दै यही भविष्य यस्तो हुन्छ भन्दा भन्दै बितेको छ। राजनीतिक भविष्य केही पनि हुँदैन, यस्तै हुन्छ। मान्छेलाई के लाग्छ भने यो मुलुकमा सम्पन्नहरूलाई यो मुलुक बहुत आनन्दको छ, राम्रो छ, हावापानी ठिक छ, डकैत छैन, लुट्न पनि सहिलो छ, भ्रष्टाचार गर्न पनि सहिलो छ, कानुन कठोर छैन।
धनीहरूलाई
न्यायाधीश तपाईँले किन्न सक्नुहुन्छ यार, सिद्धिएन भने प्रहरी किन्न सक्नुहुन्छ कि? तपाईँले हत्या गरेर आउनुभयो, झ्याम्म प्रहरी किनिदिनु भयो, तपाईँ हत्यारै होइन, यस्तो सजिलो छ।
अब मुद्दा नचलाउने सरकारी वकिल छँदैछ,
वकिल छ भनेको मुलुक अपराधका लागि, लुट्नका लागि बहुतै सजिलो छ र हुने खानेका लागि पनि सजिलो छ। मुलुक भारी र अप्ठ्यारो कसलाई छ? गरिबलाई छ, तपाईँ हामीलाई छ, सडकका मान्छेलाई छ। काम छैन, दाम छैन, रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, तर कसले छैन भनेर फेरि नेताहरू कुर्लिन्छ नि, सबै छ नि त।
स्वास्थ्य छैन, शिक्षा,
यत्रो स्कुल बनेको देखेनौ, यस्तो हस्पिटल बनेको देखेनौ भनिदिन्छ नि त। यी नियमित आकस्मिकताले बने, बाटो नियमित आकस्मिकताले बन्यो, बाटो बन्यो। अहिले हाम्रा छोरा छोरी चाहिँ खाडी र कतार नजाने हो भने त्यो बाटोमा चलेका गाडीमा चढ्ने पैसा हामीसँग छैन। 10 किलोमिटर चढ्नुभयो भने तपाईँले 250 तिर्नुपर्छ, 20 किलोमिटरको 350 तिर्नुपर्छ। पहाडमा हेर्नुहोस् अवस्था यो छ। स्वास्थ्यका कुरा गर्ने भने वीर अस्पताल देखाउँछन्, वीर अस्पतालमा गएर उपचार गर्नुहोस् त कति पीडा छ होइन।
डरै आउँदैन।
अब तपाईँको चाहिँ प्राइभेटमा जानुहोस्, तपाईँको घर सम्पत्ति सिद्धिन्छ, डक्टरसँग इथिक्स छैन। शिक्षाको कुरा गर्नुहुन्छ भने तपाईँ हामीले नै प्राइभेटमा पढाइराखेका छौँ नि, किन तैँले स्कुलमा पढाइनस्, सार्वजनिकमा पढाइनस् भन्न सक्छन् मान्छेले।
हो
यो कस्तो भने आफू बेचिएर भए पनि भविष्य सुरक्षित होला भन्ने एउटा कल्पना त हो।
हो,
सरकारी स्कुलमा लगेर बच्चा भर्ना गराउँ त त्यहाँको पढाइ के छ, त्यहाँका शिक्षक कस्ता छन्। यस कारणले केही पनि हुँदैन र केही पनि भएको छैन भन्न पनि हामी सक्दैनौँ। बाटा त अलिअलि बनिराखेका छन्, स्कुल नयाँ निजी स्कुल हेर्नुहोस् त 10 तले 15 तले बनिराखेका छन् त। यसकारण यो सधैँ यस्तै राइदलोमा यो देश चल्छ। हामीले हेर्दा हेर्दै 30 वर्ष चल्यो भने अर्को 30 वर्ष चल्छ, 60 वर्ष त पुगिसक्छ नि त। यो देश किन यस्तो हुन्छ भन्ने मेरो एउटा तर्क भने एउटा मुलुकको भू राजनीति अत्यन्तै जटिल छ, अर्को भौगोलिक जटिलता छ, अर्को हामीसँग बलियो नेताहरू जन्मिएनन् जसले म कसैको पनि दबाब थेक्दिनँ, आह्वान गर्न सक्नु पर्यो के जनतालाई, माटो खाएर बाँचौँ अब एकचोटि। हाम्रा जस्तो भू राजनीति भएको, हाम्रा जस्तो भौगोलिक बनावट भएका देश विश्वमा छन्, उनीहरूले तरक्की गरेका छन्। त्यो तरक्की गर्न एक समय लाग्छ। अब अहिले त तपाईँ गुन्द्रुक हिजो अस्ति कसले सुनाउँदैन त्यो 15 करोडको त गुन्द्रुक आयो अरे क्या, आयो जनै 16 करोडको आयो अरे।
आयात
राज्यमा हेर्नु, तपाईँ मभन्दा भुक्तभोगी त तपाईँ हुनुहुन्छ नि। एउटा उद्योगीलाई एउटा उद्योग स्थापना गर्न दिँदैनन्। प्राली खोलियो भने गर्न नसकेपछि त उसले बन्द गर्दा भयो नि त, अथवा कारोबार गरेको छैन भने त देखिन्छ नि त। त्यो प्राली दर्ता गर्न 30-40 हजार लाग्छ, बन्द गर्न 2 लाख लाग्छ क्या। यस्तो पनि देश हुन्छ। यो देश बनाउन नदिने केही थान मान्छेहरूलाई सार्वजनिक रूपमा पाता नकसेसम्म देश बन्दैन। त्यति हो मेरो निष्कर्ष।
हुन्छ। आज यो मेरो पहिलो कार्यक्रममा आएर हामीले चाहिँ नि निरपेक्ष भएर हामी नेतातिर पनि ढल्केनौँ, दलतिर पनि ढल्केनौँ, देश र जनताको कुराकानी गऱ्यौँ। र यो कुण्ठा तपाईँले अहिले अभिव्यक्त गर्नुभएका कुण्ठा सारा नेपालीको मन मनमा छ। अब जनता यानि कि मतदाता सच्चिने बेला आयो।
पक्कै पक्कै पक्कै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर थापाज्यू, यो तपाईँको र मेरो कुण्ठा होइन, सत्य हो। हामीले सत्य ओकलिराखेका छौँ। तपाईँले पत्रकारितामा 3 दशक उत्कृष्ट समय बिताउनु भएको छ र उत्कृष्ट कर्म गर्नुभएको छ। अहिले तपाईँले विकास थापा युट्युब च्यानल सुरु गर्नुभएको छ। तपाईँ यति धेरै राजनीतिक रूपमा निरपेक्ष भएर काम गरिसकेपछि जनताका पक्षमा काम गर्दै हुनुहुन्छ, पाठकका पक्षमा गर्दै हुनुहुन्छ, देशका पक्षमा गर्दै हुनुहुन्छ भन्ने मेरो दृढ जिकिर हो। तपाईँको युट्युब च्यानल विकास थापाले एकपछि अर्को गर्दै सफलता प्राप्त गरोस्। आम दर्शक, आम पाठक, आम नेपाली नागरिकले तपाईँलाई प्रेम गर्नुहोस्, यो कामना गर्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यो नयाँ च्यानल मार्फत हामी निरपेक्ष रूपमा देशमा भइरहेका राजनीतिक विकृति विसङ्गतिका बारेमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हाम्रो युट्युब च्यानल विकास थापा युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।